डिफल्टिङ युनिभर्सिटिजको युजिसी लिस्टमा हालै परेका सिक्किमका पाँच प्राइभेट युनिभर्सिटिज मध्ये प्रायले आफ्नो स्पष्टीकरण जारी गरिसकेको छ। युजिसी गाइडलाइन्स अन्तर्गत सिक्किम राज्यका पाँच प्राइभेट युनिभर्सिटिजहरूले पब्लिक सेल्फ डिस्क्लोजर जानकारी आफ्नो वेबसाइटमा साझा नगरेको वा इन्सपेक्सनको लागि डिटेल इन्फर्मेसन कमिसनलाई नबुझाएको भनी युनिभर्सिटी ग्रान्ट्स कमिसनले सार्वजनिक सूचना जारी गरेको थियो, जसलाई लिएर युनिभर्सिटिजका छात्र र उनका अभिभावकहरू चिन्तामा परेका थिए भने यी युनिभर्सिटिजको सञ्चालनमाथि ठूलो प्रश्न उठेको थियो। नामित सो पाँच निजी युनिभर्सिटिज हुन् मेधावी skills university, Sikkim alpine university, Sikkim global technical university, Sikkim international university र सिक्किम स्किल युनिभर्सिटी। यी युनिभर्सिटिजहरूमध्ये तीन university Sikkim alpine university, Sikkim global technical university र मेधावी स्किल युनिभर्सिटीले सम्बन्धित जानकारी अपलोड र साझा गरिसकेको बताएको छ भने सिक्किम स्किल युनिभर्सिटीले भने युजिसीले अनिवार्य गरेको जानकारीहरू युनिभर्सिटीले अपलोड गर्नको लागि तयार गरिसकेको बताएको छ। युजिसी गाइडलाइन्सको सदैव पालना गर्दै आएको र यसपल्ट खबरमा आएको सो प्रोसेस युजिसीको रुटिन प्रोसेस रहेको यी युनिभर्सिटिजहरूले बताएको छ। यसले युनिभर्सिटीको क्रेडिबिलिटी, रिकग्निसन र फङ्सनिङमा कुनै असर नपर्ने युनिभर्सिटिजहरूले बताएको छ। हालाकि सिक्किम इन्टरनेसनल युनिभर्सिटीले भने यस विषयमा अहिलेसम्म केही स्पष्टीकरण दिएको छैन। भारतभरिका 54 निजी युनिभर्सिटिजसँगै सिक्किम राज्यका पाँच प्राइभेट युनिभर्सिटिजको नाम युजिसी डिफल्टिङ लिस्टमा आए पश्चात यी युनिभर्सिटिजहरूमाथि ठूलो प्रश्न उठेको थियो भने राज्यका विपक्षी राजनैतिक दलहरूले यी युनिभर्सिटिजहरूमाथि सरकार अघि व्यापक छानबिनको माग पनि राखेको थियो।